आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ भिलेज अनलाइन युट्युब च्यानल। यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद। मादीमा जीवन घिमिरे सामाजिक विकास मन्त्री, प्रदेश सरकारका सामाजिक विकास मन्त्रीको आगमनमा स्वागतमा उभिएका विद्यार्थी शिक्षक। सकिँदैन फुल किन ल। त्यो मागेर ल्याइदिनु, उपर बहिनीहरूले बोकिरहेछन् दुई तिनवटा। ल ठिक देखिने रहेछ हौ, म पो हेर्नु पर्यो है। ठिक छ, भिडियो छ। ल। उता उठेर यतापट्टि बस्यो नि, त्यहाँबाट उता जाने हो नि त। ऐ
तपाईँको पनि फोटो खिच्छु म।
ए।
डिजिटल साक्षरता कार्यक्रमको शुभारम्भ तथा।
कम्प्युटर ल्याब उद्घाटन कार्यक्रम 2076 सञ्चालन हुन गइरहेको छ र आजको कार्यक्रमलाई म अगाडि बढाउन अनुमति चाहन्छु र आजको कार्यक्रमलाई सभापतित्व गरिदिनु हुन यस विद्यालय तथा मादी नगरपालिका।
प्रभावकारी ढंगले सञ्चालन गर्नुहुन सञ्चालक गायत्री प्रसाद दाहालज्यूलाई अनुमति प्रदान गर्दै आजको अध्यक्षता ग्रहण गर्ने अनुमति चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद। सभापतिज्यूको आज्ञा अनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आज
त्यो दह्रो गरी तान्नु न।
डिजिटल साक्षरता कार्यक्रमको शुभारम्भ तथा कम्प्युटर ल्याब उद्घाटन कार्यक्रम 2076 सञ्चालन हुन गइरहेको छ र आजको कार्यक्रमलाई म अगाडि बढाउन अनुमति चाहन्छु र आजको कार्यक्रमलाई सभापतित्व गरिदिनु हुन यस विद्यालय।
प्रदेश नम्बर 1 प्रदेश सरकार सामाजिक विकास मन्त्रालय र युनाइटेड वर्ल्ड स्कुल नेपाल बीचको सहकार्यमा सञ्चालित डिजिटल साक्षरता कार्यक्रम शुभारम्भ भएको घोषणा गर्दछु।
आज यस विद्यालयमा सुरुवात भएको प्रदेश नम्बर 1 को प्रदेश सरकार सामाजिक विकास मन्त्रालय र युनाइटेड वर्ल्ड स्कुल्स नेपाल बीचको सहकार्यमा सञ्चालित डिजिटल लिटरेसी कक्षाको शुभारम्भ एवं यस विद्यालयमा एडुटेक नेपाल र युडब्लुएस नेपालको संयुक्त लगानीमा स्थापना भएको कम्प्युटर ल्याबको उद्घाटन कार्यक्रमको अध्यक्षता गरिरहनुभएका विद्यालय व्यवस्थापन समितिका श्रीमान अध्यक्षज्यू, आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहनुहुने 1 नम्बर प्रदेश सरकारका माननीय सामाजिक विकास मन्त्री श्री जीवन कुमार घिमिरेज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि माननीय सामाजिक विकास समिति सदस्य सरिता खड्काज्यू, कार्यक्रममा समुपस्थित जिल्ला समन्वय समिति सङ्खुवा सभाका प्रमुखज्यू, कार्यक्रमका विशिष्ट अतिथि फेसबुक कम्पनीका म्यानेजर श्री अवनी पारेखज्यू, यस कार्यक्रममा उपन्यास नेपालका संस्थापक अध्यक्ष एवं हेल्पिङ ह्यान्ड्स नेपालका कार्यकारी अध्यक्ष डाक्टर गुप्तबहादुर श्रेष्ठज्यू, मलाई आज यस कारणले गौरव महसुस भइरहेको छ कि मादी माध्यमिक विद्यालयमा म यो विद्यालयको प्रको हैसियतले मादी माध्यमिक विद्यालयले 1 नम्बर प्रदेश सरकारका सामाजिक विकास मन्त्रीलाई स्वागत गर्न पाएको छु। यस कारणले म गौरवान्वित छु र मादी गौरवान्वित छ। र त्योभन्दा ठुलो गर्वको कुरा 1 नम्बर प्रदेश सरकारका माननीय मन्त्रीज्यूलाई स्वागत गर्ने कार्यक्रम मिलाइदिनु हुने युडब्लुएस नेपालका कन्ट्री डाइरेक्टर सूर्य कार्कीज्यू, उहाँ अझै यो कार्यक्रमका आकर्षक व्यक्तित्व हुनुहुन्छ। उहाँले नै यो कार्यक्रमको सम्पूर्ण तयारी गर्नुभएको छ। सर्वप्रथम त म माननीय मन्त्रीज्यू एवं सूर्य कार्कीज्यूलाई विद्यालय परिवारको तर्फबाट, मादीको तर्फबाट हार्दिक हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। त्यसै गरेर यो कार्यक्रममा उपस्थित हुनुहुने सायद मलाई लाग्छ सामाजिक विकास समितिका सभापति माननीय सरिता खड्काज्यू, यही कार्यक्रम मादी माविको कार्यक्रम भनेर यहाँ उपस्थित हुनुभएको छ। जिल्ला समन्वय समितिका सभापतिज्यूको पनि मलाई लाग्छ सायद मादी माविको आगमन पहिलो होला। उहाँहरू सबैजनालाई यत्रो भव्य कार्यक्रमका बीचमा मादीले स्वागत गर्न पाएको छ। म सम्पूर्ण मादीको तर्फबाट हार्दिक स्वागत गर्दछु। लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगण जो आफ्ना तमाम कार्यालयीय व्यावहारिक सम्पूर्ण काम छोडेर यहाँ उपस्थित हुनुभएको छ, म सम्पूर्ण महानुभावहरूलाई, अतिथिगणलाई हार्दिक हार्दिक स्वागत गर्दछु।
नेताज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण अभिभावकहरू, विद्यालय परिवार र यहाँहरू सबैलाई मादी नगरपालिकाको तर्फबाट सर्वप्रथम हार्दिक स्वागत, अभिवादन, नमस्कार व्यक्त गर्दछु। समय छोटो छ, विषय धेरै छ। त्यति हुँदाहुँदै पनि मादी नगरपालिकाको तर्फबाट माननीय मन्त्रीज्यूको मादी नगरपालिकामा उपस्थित भइरहँदा उहाँलाई सम्पूर्ण सिङ्गो मादी नगरवासीहरूको तर्फबाट सर्वप्रथम हार्दिक स्वागत, आभार व्यक्त गर्दछु। निकै यो चाहिँ अप्ठ्यारो भूगोल पार गरेर उहाँ यहाँसम्म आइदिनु भएको छ। त्यति मात्रै होइन, यो डिजिटल साक्षरता हाम्रो स्टेट नम्बर 1 ले, प्रदेश नम्बर 1 ले सम्पूर्ण विद्यालयहरूमा चाहिँ डिजिटल चाहिँ साक्षरता, डिजिटल प्रविधिलाई प्रयोग गरेर हामी चाहिँ अध्ययन दिने, हामीले चाहिँ अध्ययन गराउने अभियान हाम्रो प्रदेशले थालेको छ। त्यो निकै महत्त्वपूर्ण अहिलेको युगमा, अहिलेको समयमा, समय सापेक्ष र निकै नै महत्त्वपूर्ण चाहिँ त्यो अभियान छ। त्यो अभियानको उद्घाटन, त्यो अभियानको शुभारम्भ हामी सङ्खुवासभाको यो हाम्रो चाहिँ नि पुरानो विद्यालय मादी उच्च माविले त्यो अवसर प्राप्त गरेको छ। यो अवसर दिनुभएकोमा म सिङ्गो माननीय मन्त्रीज्यू, मन्त्रालय लगायत सम्पूर्ण स्टेट नम्बर 1 का चाहिने महानुभावहरूलाई नै नगरपालिकाको तर्फबाट धन्यवाद, आभार व्यक्त गर्दछु। हामीसँग विश्वमै चर्चित, विश्वमै सबैभन्दा धेरै फलोवर्स भएको सामाजिक सञ्जाल फेसबुकको तर्फबाट हामीसँग चाहिँ प्रतिनिधि आउनुभएको छ। उहाँलाई पनि म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु र सुनाउन चाहन्छु, फेसबुकको फलोवर्स मादी नगरपालिकामा पनि कम छैन, धेरै। We love Facebook. All of Madi people also love Facebook. I think almost people other social के भन्छ media, among the social media almost people more than चाहिँ 90% above people use Facebook. So from the municipality side, from all the Madi people, love and thank you for your presentation in our Madi municipality. त्यसो हुनाले अब मादीको शैक्षिक विषयवस्तुलाई माननीय मन्त्रीज्यू समक्ष राख्न खोज्दाखेरि चाहिँ नि हामी डिजिटल साक्षरता लागू गर्ने प्रारम्भ हामीले आफैले पनि गरेका छौँ। यसमा सुनमा सुगन्ध थपिएको छ। हामीलाई आशा छ यसलाई अझै विस्तार गर्नको लागि माननीयज्यूको, मन्त्रीज्यूको लेभलबाट थप हामीलाई चाहिँ सहयोग प्राप्त हुनेछ भन्ने विश्वास राख्न चाहन्छु। त्यस्तै हाम्रो स्वास्थ्य क्षेत्रमा अलिकति समस्या आएको छ। सबै यहाँ चाहिँ समायोजनले चाहिँ हाम्रो धेरै 15 जना करिब चाहिँ डाक्टर साहबहरू जानुभएको, आउने जम्मै एकजना दुईजना मात्रै भएको हुनाले हाम्रो स्वास्थ्य संस्थाहरू समस्या छ। यसलाई पनि मध्यनजर गरिदिनु हुनेछ। त्यसमा पनि अब हामीसँग 4वटा वार्डमा चाहिँ वाडा स्वास्थ्य केन्द्र नभएको कुरा माननीय मन्त्रीज्यूलाई सबै मादीवासीहरूको तर्फबाट राख्न चाहन्छु। यो वर्ष हामी चाहन्छौँ, मादी नगरपालिका चाहन्छ, माननीय मन्त्रीज्यूको सहयोगमा, हाम्रो माननीयज्यूहरूको सहयोगमा हामी बाँकी 4वटा वाडामा पनि वाडा स्वास्थ्य केन्द्र स्थापना गर्न सकौँ।
त्यसमा माननीयज्यूको तर्फबाट चाहिँ नि हाम्रो माननीय मन्त्रीज्यूको तर्फबाट उहाँले चाहिँ नि सहयोग गरिदिनु हुनेछ भन्ने आशा चाहिँ राख्न चाहन्छु। र यहाँ अब विशेष गरी हाम्रो युडब्लुएस को चाहिँ हाम्रो सूर्य कार्कीजी, उहाँ हाम्रै मादीवासी, वडा नम्बर 2 वासी हुनुहुन्छ। उहाँले हाम्रो शिक्षा क्षेत्रमा धेरै सहयोग गरिराख्नु भएको छ। हाम्रो चाहिँ मादी नगरपालिकाको एउटा मेजर पार्टनर पनि हो उहाँ, हाम्रो शिक्षा विकासको एउटा मेजर पार्टनर पनि हो र उहाँकै विशेष अगुवाईमा, उहाँको नेतृत्वमा हामीले चाहिँ यो ल्याब स्थापना गरेका छौँ। यहाँ उहाँले अनेक दाताहरू जुटाएर चाहिँ दुःख कष्ट गरेर हाम्रो मादीलाई चाहिँ अलिकति परिवर्तनको दिशामा लाग्ने भन्ने विषयमा मादी नगरपालिकालाई नै उहाँले चाहिँ सहयोग गरिराख्नु भएको छ। सम्पूर्ण अभिभावकहरूको तर्फबाट र मादी नगरपालिकाको तर्फबाट उहाँहरूलाई पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आगामी दिनमा पनि उहाँको सहयोग निरन्तर जारी रहनेछ भन्ने विश्वास चाहिँ राख्दै यहाँहरू सबै यहाँ उपस्थित भइदिनु भयो। यहाँहरू सबैलाई मादी नगरपालिकाको तर्फबाट, मादीवासीहरूको तर्फबाट धन्यवाद, आभार र फेरि पुनः पुनः पनि यस्तो समय यहाँहरूले चाहिँ प्रदान गर्नुहुने आशा विश्वास राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
आप हेलो बोल सकते हैं, मैं आपका वीडियो खींचती हूँ, ठीक है? 1 2 3, हेलो। ये हेलो। मेरा नाम अवनी। Yeah. My name is Avni and I've come from Singapore to make this lab into the lab that you can use for the future of your education and for Madi.
मेरो नाम आफ्नी हो। म फेसबुक सिङ्गापुरबाट नेपाल आएको यो ल्याब हेर्नलाई र आशा छ यो ल्याबले चाहिँ तपाईँहरूको बच्चालाई तर तपाईँहरूको बच्चाको भविष्य सुनिश्चित गर्नेछ।
And I've never had so many flowers around my neck in my life. So for that and for your welcome, thank you.
यति धेरै माला जिन्दगीमा लगाएको थिइनँ, यति धेरै लगाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
It makes me very happy to support Madi and the children of Madi and this school. And for your future, I hope that you use the skills that you learn in the lab every single day.
मलाई धेरै खुसी लागेको छ मादी र मादीवासीको भविष्यको लागि यो कम्प्युटर ल्याब प्रायोजन गर्नुमा। फेसबुकको तर्फबाट हामी धेरै नै आभारी छौँ तपाईँहरू आइदिनु भएकोमा। र अर्को कुरो चाहिँ यो ल्याब प्रयोग गरेर तपाईँहरूको बच्चाको भविष्य सुनिश्चित र परिवर्तित हुन्छ भन्ने ठुलो आशा राखेको छु।
How many of you know Facebook and WhatsApp?
तपाईँहरू मध्ये कसलाई फेसबुक र वाट्सएप भन्ने थाहा छ? हात उठाइदिनु होला।
Facebook।
Good. Thank you for keeping me in a job.
मेरो जागिर बचाइदिनु भएकोमा धेरै धन्यवाद छ।
No, very seriously, it makes me very happy to see all of you. It's been such a wonderful afternoon and such a wonderful day. I wish you all the best future and every happiness, and I support you in every way that I can, even though I live far away. Just know that you have my love and all of my prayers.
अझ गहिराइमा गएर भन्दा म आज यहाँ आएर तपाईँहरूको माझमा यसरी बसेर तपाईँहरूले यसरी स्वागत गरिदिनु भयो, मेरो आजको दिन अत्याधिक राम्रो भएको छ। म टाढै भए पनि मादी र मादीवासी लगायत नेपाललाई सहयोग गर्न पाउनु ठुलै कुरा हुनेछ र गरिरहनेछु। सिङ्गापुरमै भए पनि साथ र सहयोग मेरो रहिरहनेछ।
फिर भी दिल है नेपाली।
उहाँले हिन्दीमा चाहिँ भनिदिनु भयो, नेपाली नै हो मन।
Thank you, बहुत बहुत धन्यवाद।
म चाहिँ एक मेरो नाम सूर्य कार्की, हजुर प्राय थोरै व्यक्तिहरूलाई थाहा छ होला। मेरो घर चाहिँ मादी नगरपालिका 2 हो। यहाँ ल्याब बन्दै गर्दाखेरि म अगाडि आएको थिएँ। मैले छोटकरीमा भन्दा यो ल्याबको प्रयोग हुन्छ भन्ने ठुलो आशा राखेको छु र प्रदेश मातहत जुन सामाजिक विकास मन्त्रालय मातहतमा एउटा समितिमा रही तपाईँहरूलाई सहयोग गर्दै जाने अपेक्षा ठुलो राखेको छु। हामी चाहिँ संस्थागत रूपमा जुन संस्था युनाइटेड वर्ल्ड स्कुल नेपाल छौँ, प्रदेश मन्त्रालयसँग मिलेर डिजिटल साक्षरता कार्यक्रम सञ्चालन गर्दैछौँ।
र यो साक्षरता कार्यक्रम अन्तर्गत आजबाट सुरु हुँदैछ। यो कार्यक्रम हामीले सुरु गर्ने कार्यक्रम चाहिँ हामीले प्रदेश नम्बर 1 भरि 112वटा कम्प्युटर ल्याब बनाउँदैछौँ र यो ल्याब जस्तै आज यो ल्याब मात्र नभएर मादी लगायत विभिन्न ठाउँहरूमा अबको समयमा 112वटा कम्प्युटर ल्याब बन्नेछन्। यो चाहिँ प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय र युनाइटेड वर्ल्ड स्कुल नेपाल बीचको साझेदारीमा हुनेछ। यो 3 वर्षीय कार्यक्रमको रूपमा सञ्चालित हुनेछ र आशा छ अबको समयमा तपाईँका बच्चा लगायत तपाईँको गाउँ समाज डिजिटल साक्षर हुनेछ भन्ने ठुलो आशा राखेको छु। यसमा हाम्रो सहयोग र साथ रहिरहनेछ। म मादीको भएकोले यसमा अझ बढी साथ र सहयोग रहन्छ भन्ने ठुलो आशा म आफैमा छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। अलिकति थोरै बोल्न पाएँ, धेरै धन्यवाद छ।
यस सभाकी सभानेत्री एवं मादी नगरपालिकाकी उपप्रमुखज्यू, प्रदेश सभा सामाजिक समितिकी सभापति माननीय सरिता खड्काज्यू, मादी नगरपालिकाका प्रमुखज्यू, प्रदेश सरकार शैक्षिक गुणस्तर निर्देशक समितिका सदस्य एवं युनाइटेड वर्ल्ड स्कुलका डाइरेक्टर सूर्य कार्कीज्यू, यसैगरी फेसबुकका म्यानेजर अभनीज्यू लगायत जिल्ला समन्वय समितिका प्रमुखज्यू, अन्य मञ्चमा आसीन विशिष्ट महानुभावहरू, विद्यालयका प्राचार्य लगायत शिक्षक शिक्षिकाहरू, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम प्रदेश सरकार सँगसँगै युनाइटेड वर्ल्ड स्कुल समेतको साझेदारीमा आजबाट मादीबाट हामीले एउटा ल्याबको उद्घाटन गरिरहेका छैनौं। एक नम्बर प्रदेशका 112वटा विद्यालयहरूमा ल्याब बनाउने साझेदार संस्था र प्रदेश सरकारको बीचको सहमति अनुसार त्यो कामको प्रारम्भ आज हामीले यहाँबाट सङ्खुवा सभाको मादीबाट गरिरहेका छौं। यसका निमित्त प्रदेश सरकारको यो अभियानमा साझेदारको रूपमा सामेल हुने साझेदार संस्थालाई प्रदेश सरकारको तर्फबाट मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगसँगै युनाइटेड वर्ल्ड स्कुललाई सहयोग गर्ने फेसबुक परिवारलाई समेत प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले गर्ने काम खास गरी विद्यालय गुणस्तर सुधार अभियानको कामलाई साझेदारीको रूपमा सञ्चालन गर्ने प्रदेश सरकारको नीति रहेको छ। यो प्रदेश सरकारले विद्यालयको गुणस्तर सुधार गर्नका निमित्त विभिन्न अभावहरू सञ्चालन गर्ने, विभिन्न कामहरू गर्ने, त्यसमध्ये हरेक विद्यालयहरूमा पूर्व विद्यार्थी मञ्च बनाउने, आमा समूहहरूको गठन गर्ने, सँगसँगै यी लाइब्रेरीहरू स्थापना गर्ने, कम्प्युटर ल्याब स्थापना गर्ने, अब सँगसँगै विद्यालयमा डिजिटल लिटरेसी सञ्चालन गर्ने समेत निर्णय गरेको छ। जुन कामको प्रारम्भ हामीले गरिसकेका छौं। पहिलो चरणको कामको रूपमा गत भाद्रमा हामीले शिक्षा दिवसको अवसर पारेर 100वटा स्कुलमा डिजिटल लिटरेसी अभियान प्रारम्भ गर्ने निर्णय गर्यौं। त्यसको उद्घाटन मुख्यमन्त्रीबाट गरायौं र सँगसँगै त्यसको हामीले काम ल्याब बनाउने काम सकिसकेका छौं र शिक्षकहरूको तालिम दिने काम पनि पूरा भएको छ। मङ्सिर 1 गतेबाट 100वटा स्कुलहरूमा डिजिटल लिटरेसी अभियान सञ्चालन गर्नका लागि अमेरिकामा बस्नेहरू नेपालीहरूको साझेदार संस्था इक्वालिटी फाउन्डेसनको सहयोगमा हामीले 100वटा स्कुलमा डिजिटल लिटरेसीको काम प्रारम्भ गरिसकेका छौं। यसैगरी आजबाट हामीले थप 112वटा विद्यालयहरूमा ल्याब निर्माण गर्ने र डिजिटल लिटरेसी सञ्चालन गर्ने गरी साझेदार संस्थाको सहायतामा हामीले कामको प्रारम्भ गर्न लागिरहेका छौं। यसमा मूलत हामीले आमाहरूलाई विद्यालयसँग जोड्न चाहेका छौं र आमाहरू बिहान बच्चा लिएर स्कुल आउनुहुनेछ, बच्चालाई क्लासरुममा पसाउनुहुनेछ, आमाहरू कम्प्युटर ल्याबमा जानुहुनेछ। यसै गरी दिउँसो आमाहरू खाजा लिएर स्कुलमा आउनुहुनेछ, बच्चाहरूलाई खाजा खुवाउनुहुनेछ र आमाहरू कम्प्युटर ल्याबमा प्रवेश गर्नुहुनेछ। यसै गरी बेलुका अर्थात् अपराह्नमा स्कुल छुट्टी भएपछि आमाहरू बच्चा लिन स्कुल आउनुहुनेछ र बच्चा लिनुभन्दा अगाडि एकछिन कम्प्युटर ल्याबमा बसेर जानुहुनेछ। यसरी हामीले डिजिटल लिटरेसीलाई आमाहरूसँग जोड्न चाहेका छौं। अब हामीले साक्षरताको परिभाषा, लिटरेसीको परिभाषा हिजो जे भनिरहेका थियौं त्यसले अब पुग्दैन। हिजो हामीले भन्दै आएको क ख पढ्न जान्ने या नजान्ने आधारमा साक्षर या निरक्षर भन्न मिल्दैन। अब डिजिटल लिटरेसी अर्थात् कम्प्युटर शिक्षा हाम्रो जीवनको लागि अभिन्न अङ्ग भइसकेको छ। अब हामी सूचनाको हिसाबले पनि धेरै अगाडि गइसकेका छौं। हामी हरेकका गोजीमा मोबाइल छ। मोबाइल बेगर हामी एकछिन पनि टिक्न सक्दैनौं। एक दिन मोबाइल छाडेर हिँड्यौं भने हामी दिनभर बेचैन हुने अवस्था छ। अब हाम्रो पुस्तालाई मात्रै होइन, हाम्रा आमाहरू, हाम्रा हजुरआमाहरूलाई समेत फेसबुक चलाउनु पर्ने भएको छ। भर्खरै मात्रै पनि मैले धेरै एकदम वृद्ध आमाहरूका, वृद्ध बाहरूका कुरा सुनिरहेको छु। उहाँहरू पनि फेसबुक चलाउन लालायित हुनुहुन्छ। दिनभर घरमा बस्नुपर्छ, टाइम पास गर्ने माध्यम छैन। अहिले फेसबुक चलाउन जान्ने भइसकेपछि धेरै बा आमाहरू, हजुरबा हजुरआमाहरूलाई पनि दिन बिताउन सहज भएको छ। त्यसैगरी सूचना र सञ्चारका निमित्त पनि अब फेसबुक हाम्रो अभिन्न अङ्ग बनिसकेको छ। फेसबुक मात्रै होइन, अब मोबाइलको माध्यमबाट, कम्प्युटरको माध्यमबाट हाम्रो ज्ञान गुणमा वृद्धि गर्ने सँगसँगै अब हामीले नयाँ खालका रोजगारी प्रवर्धन गर्ने तर्फ पनि हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ। त्यसका निमित्त हाम्रो साझेदार संस्थाको सहयोग जसले गरिराख्नु भएको छ, फेसबुकका डाइरेक्टर आज यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले अहिले 112वटा स्कुलमा सहयोग गर्ने वचनबद्धता जाहेर गर्नुभएको छ र म उहाँलाई प्रदेश सरकारको तर्फबाट अनुरोध गर्न चाहन्छु, डिजिटल लिटरेसीका निमित्त 1 नम्बर प्रदेशमा 7000 भन्दा बढी विद्यालयहरू छन्। यी सबै विद्यालयहरूका शिक्षकहरू, विद्यार्थीहरू र अभिभावकहरूलाई हामी डिजिटल्ली लिटरेट गर्न चाहन्छौँ। त्यसका निमित्त फेसबुकको तर्फबाट हामी के सहयोग पाउन सक्छौँ त्यसको निमित्त समेत म यहाँलाई अनुरोध गर्न चाहन्छु। सँगसँगै अब हामी प्रदेशभित्र 10 वर्षभित्रमा झोला र किताब विस्थापित गर्न चाहन्छौँ। मैले मन्त्री भएपछि घोषणा गरेको छु, अब 1 नम्बर प्रदेशबाट 10 वर्षभित्रमा झोला र किताब विस्थापित गर्ने मेरो योजना छ। यो गर्नै पर्छ। अब मैले क ख पढ्दाखेरि काठको पार्टीमा बाँसको सिन्काले धुलोमा लेखेर मैले क ख पढेको थिएँ। अब त्यो समय छैन, अबको समय त्यो होइन। त्यसो भएको हुनाले अब हाम्रा बच्चाहरूले झोलामा भारी किताब बोकेर होइन, झोलामा ल्यापटप बोकेर हिँड्ने, कम्प्युटरको माध्यमबाट शिक्षा लिने वातावरण अब हामीले पैदा गर्नुपर्छ। त्यो सामर्थ्य हामीले विकास गर्नै पर्छ। त्यो दिशातर्फ हामीले देशलाई अगाडि बढाउनै पर्छ। हाम्रा हरेक काम कारबाहीहरूमा अब डिजिटल्ली अगाडि बढ्ने काममा हामीले ध्यान दिनुपर्छ। त्यसका निमित्त हामीले स्कुललाई नै प्रमुख निशाना बनाएर कामको थालनी गरिरहेका छौँ। मलाई त के लाग्छ भने हामी हाम्रा आमाहरूले पटुकामा पैसा बोकेर हिँड्ने आमाहरूका सन्तान हामी, हाम्रा पालामा आमाहरूका, त्यसपछि आमाहरूले थैली बोक्न थाल्नुभयो, थैली पछि हाम्रा पालामा पर्समा पैसा बोक्ने भयौँ। तर अब पर्स पनि विस्थापित हुँदैछ। अब पर्सको काम छैन। अब गोजीमा पैसा बोकेर हिँड्ने समय धेरै दिन बाँकी छैन। अब चाँडै मलाई लाग्छ 10-15 वर्ष भन्दा उता गोजीमा पैसा बोकेर हिँड्ने समय रहँदैन। अर्थात् नोटलेस युग नेपालमा पनि आउँदैछ। त्यसो भएको हुनाले हरेक कुरा अब डिजिटल्ली नै हुनेछ। त्यस कारणले हामीले डिजिटल लिटरेसी र डिजिटल एजुकेसनलाई उच्च प्राथमिकता दिएर जाने सोच प्रदेश सरकारले लिएको छ। अब अनलाइन एजुकेसनको माध्यमबाट हाम्रा कतिपय आवश्यकताहरू पूरा गर्ने, अहिले पनि पहाडी क्षेत्रमा, दुर्गम क्षेत्रमा साइन्स र म्याथको टिचरको अभाव देखिन्छ। त्यस्ता कुराहरूलाई समाधान गर्नका लागि हामीले अनलाइन एजुकेसनलाई अब उच्च प्राथमिकता दिने र हामी एकै ठाउँबाट सयौंवटा स्कुलहरूमा एकैचोटि पढाउन सक्ने खालका प्रबन्ध गर्ने गरी पनि हामीले आन्तरिक गृह कार्य गरिरहेका छौँ। विषय विज्ञहरूसँग बसेर छलफल परामर्श गरिरहेका छौँ। त्यसो भएको हुनाले यो अभियान प्रदेश सरकारले थालनी गरे पनि प्रदेश सरकारले एक्लैले पूरा गर्न सम्भव छैन। यसका निमित्त हामीले विभिन्न साझेदार संस्थाहरूलाई आह्वान गरिरहेका छौँ। जसरी आज हामीलाई युनाइटेड वर्ल्ड स्कुलले हामीलाई साथ दिइरहेको छ, हामीलाई इक्वालिटी फाउन्डेसनले साथ दिइरहेको छ, यस्तै यस्तै दर्जनौं साझेदार संस्थाहरूको सहायताको पक्षमा छौँ, हामी आह्वान गरिरहेका छौँ। त्यस्ता सबैको सहभागिताबाट हामी यो अभियानलाई प्रदेशव्यापी रूपमा विस्तार गर्न चाहिरहेका छौँ। सँगसँगै प्रदेश सरकारले विद्यालयको गुणस्तर वृद्धिलाई उच्च प्राथमिकतामा राखेको छ। त्यसका निमित्त छुट्टै निर्देशिका समेत जारी गरेको छ। प्रदेशको शिक्षा हेर्ने मन्त्रीको अध्यक्षतामा छुट्टै निर्देशक समिति समेत बनाएको छ, जुन निर्देशक समितिको सदस्यको रूपमा हाम्रो युनाइटेड वर्ल्ड स्कुलका चाहिँ कन्ट्री डाइरेक्टर सूर्य कार्की समेत हुनुहुन्छ। त्यसै गरी तपाईहरूको सामनेमा आज यो अभियानका अभियन्ता, यो शैक्षिक गुणस्तर सुधार अभियानका चाहिँ सदस्य बोधराज नेउपाने, जो दमक नगरपालिकाको वडा अध्यक्ष पनि हुनुहुन्छ, शैक्षिक अभियन्ताको रूपमा हामीले उहाँलाई जनप्रतिनिधिहरूको तर्फबाट प्रतिनिधित्व गराएका छौँ। त्यसै गरी युवा नेता, विद्यार्थी नेता वसिम आलमलाई लगायत हामीले शैक्षिक क्षेत्रमा अत्यन्तै राम्रो दक्षता भएका विषय विज्ञहरू समेत समाविष्ट गरेर छुट्टै कमिटी बनाएर यो अभियानलाई अगाडि बढाउने काम सुरु गरिरहेका छौँ। यस अर्थमा यो समिति, निर्देशक समितिले या कार्यान्वयन समितिले मात्रै यो काम सम्पन्न गर्ने होइन। यसका निमित्त स्थानीय नगरपालिका, गाउँपालिका, वडा समिति, विद्यालय व्यवस्थापन समिति, विद्यालयका प्रशिक्षक सबैको साथ सहयोगको निमित्त पनि म आह्वान गर्न चाहन्छु। सँगसँगै आजको यो कार्यक्रमका सन्दर्भमा बोल्ने क्रममा हाम्रो नगरपालिकाका प्रमुखज्यूले विद्यालयको गुणस्तर सुधारका निमित्त भइरहेका प्रयासहरूको चर्चा गर्नुभएको छ। त्यसै गरी विद्यालयका प्राचार्यले समेत विद्यालयको भौतिक व्यवस्थापन लगायतका कुराहरू उठाउनु भएको छ। मेरो छेउमा बस्दा बस्दै आज समय अभावले गर्दा मान्यज्यूले यहाँ आफ्ना कुराहरू राख्ने अवसर पाउनु भएन र मान्यले मलाई पटक पटक भनिराख्नु भएको छ, यो विद्यालयको भवन निर्माण, यहाँको खेल मैदानको निर्माण लगायतका विभिन्न भौतिक आवश्यकताहरू पूरा गर्नका लागि मलाई यहाँ प्राचार्य, व्यवस्थापन समिति लगायत स्थानीय बासिन्दाहरूले बार बार मलाई चाहिँ अनुरोध गरिराख्नु भएको छ, यो काम छिटो गरिदिनु पर्यो भनेर मलाई मान्यज्यूले समेत तागेता गरिराख्नु भएको छ, जुन कुराहरूप्रति मेरो ध्यान आकृष्ट भएको छ। सँगसँगै हाम्रो नगरपालिकाका प्रमुखज्यूले स्वास्थ्य क्षेत्रका केही समस्याहरूको बारेमा समेत ध्यान आकृष्ट गराउनु भएको छ। सरकारको सबै वडामा चाहिँ स्वास्थ्य केन्द्र स्थापना गर्ने नीति रहेको छ। त्यसमध्ये यो नगरपालिकामा अझै 4वटा वार्डमा स्वास्थ्य केन्द्रहरू पुग्न सकिरहेका छैनन्, त्यसमा ध्यान पुगोस् भनेर मेरो ध्यान आकृष्ट गर्नुभएको छ। सँगसँगै स्वास्थ्य केन्द्रहरूमा स्वास्थ्य कर्मीहरूको अभाव छ, त्यसको पूर्ति गर्नेतर्फ पनि ध्यान पुर्याइयोस् भनेर ध्यान आकृष्ट गर्नुभएको छ। यसै गरी यहाँका विकास निर्माण लगायत समग्र कुराहरूको बारेमा आज जुन चर्चा भएको छ ती सबै कुराहरू मैले सुनेको छु र मेरो तर्फबाट प्रदेश सरकारमा सम्प्रेषण गर्नुपर्ने, मेरो मन्त्रालयको तर्फबाट कार्यान्वयन गर्नुपर्ने कुरामा मेरो ध्यान पुग्ने र मैले पहल गर्ने वचनबद्धता पनि यहाँहरूको बीचमा जाहेर गर्न चाहन्छु। अन्त्यमा आजै फेरि मोडेमा अर्को कार्यक्रम, यस्तै प्रकृतिको अर्को कार्यक्रममा पुग्नुपर्ने भएको र समयको अत्यन्तै हतारो भएको कारणले गर्दा यहाँहरूसँग यिनै कुराहरू राख्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सहकार्यमा सञ्चालित डिजिटल साक्षरता कार्यक्रमको शुभारम्भ उद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यू साथै सामाजिक विकास मन्त्री जीवन घिमिरेज्यू, यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथि माननीय सरिता खड्काज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित मादी नगरपालिकाका प्रमुखज्यू, मादी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर शिक्षा शाखा संयोजकज्यू, फेसबुक कम्पनीका कम्युनिटी पार्टनर म्यानेजर श्री अग्नि पाराखेज्यू, युडब्लुएसका कन्ट्री डाइरेक्टर तथा प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय मातहतको विद्यालय शिक्षा शैक्षिक सुधार समिति अन्तर्गतका निर्देशक समितिका सदस्य श्री सूर्य कार्कीज्यू, युडब्लुएस नेपालका संस्था।
त्यो झ्याल लगाउनु।
यो भएन होला। उता लैजा, ब्याक लैजा, यो लेखेको ठाउँमा लैजा। लेखेकोमा मादी हायर सेकेन्डरी लेख, मादी मावि होइन बाउ।
त्यही कुरा बोलिदिनु चाहिँ कम्प्युटर शिक्षाको बारेमा अलिकति।
ए यो कम्प्युटर ल्याब चाहिँ हामीले यहाँ कम्प्युटर इन्जिनियरिङ सुरु गरेका छौँ। यहाँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ नि कम्प्युटरको उत्कृष्ट शिक्षा दिनको लागि मादीले नै चाहिँ नि यो प्रदेश नम्बर 1 कै पहिलो ल्याब हो, यो भवन मादी नगरपालिका र स्कुलको लगानीमा बनेको छ। यो चाहिँ नि फेसबुक र चाहिँ नि हाम्रो युडब्लुएसद्वारा यो कम्प्युटरहरू हामीलाई प्रदान गरिदिनु भएको छ। यो डेस्क बेन्च फर्निचर अनि यो इलेक्ट्रिसिटी हामी यहाँ यो हायर सेकेन्डरी यो स्कुलले व्यवस्थापन गरेर यो चाहिँ सम्भवतः अत्यन्त आधुनिक ल्याब हो। यो अहिलेको लेटेस्ट ल्याब हो। यो चाहिँ हामीले प्रदेश नम्बर 1 मा मादीले सर्वप्रथम सुरु गरेको कुरा यहाँहरू सबैलाई पनि अवगत गराउन चाहन्छु। धन्यवाद।
हिसाब गर न, अङ्कल किन हेरेको हो? त्यहाँ वर्डमा क्लिक गर, तल अलिक तल, त्यहाँ क्लिक गर, क्लिक गर। अब लेख आफ्नो नाम, साथीको नाम, स्कुलको नाम सबै लेख। ल एकछिन लेख न, स्कुलको नामहरू लेख। यहाँ खिचिँदैन खै, खिचिरहेको छ। सबै लेख त ल, स्कुलको नामहरू लेख, साथीको नामहरू लेख। के भएको यसमा? कम्प्युटरको स्टुडेन्ट्सहरूले यादै गर्नुपर्ने कुरा हुन्छन् हैन। The computer which process continuous data, त्यस्तो खालको कम्प्युटरलाई के कम्प्युटर भनिन्छ? एनालग कम्प्युटर भनिन्छ है। ल, अरू केही छ तिमीले यसमा क्वेसन सोध्नुपर्ने? एनालग कम्प्युटर, डिजिटल र हाइब्रिड कम्प्युटरको बारेमा भने क्वेसनहरू सोध्न सक्छु। ल,
अब अनप्लग गरेर चढिदियो हुन्छ सरले।
अब तिमीहरू चलाउनु है त। ल
त्यो केबल
ल, अब आफूले हेर स्क्रिन, ठिक छ?
अब आफै धेरै मलाई चलाइहाल्छ नि है। त्यो तपाईँ राख्नु होइन, त्यो केबल आउँछ नि, त्यसो केबल राखेर अनि लाइट गर्नु है। यति फेरि सर कहाँ जानुभयो खै? सर आउनुहोस् न, सरले बसेर परिचय छ हाम्रो सरहरूसँग। राख्नु केही समय तपाईँलाई है अन गर्न। तपाईँ।